रानी प्रेग्नेन्ट छ भन्ने थाहा भएपछि अब त्यहाँ माहौल नै फरक बन्छ, सबैजना एकदम धेरै खुसी हुन्छन्। तर रानीले चाहिँ त्यहाँबाट सबैजनालाई धकेलेर बाहिर निकालिदिन्छ। त्यसपछि राजाले यो सब के भएको भन्दा प्रेग्नेन्सीमा मुड स्विङ हुन्छ त्यही हो भनेर उसको साथमा भएकोले भन्छन्। र अब चाहिँ रानी प्रेग्नेन्ट भएको कुरा चाहिँ सबै महलमा थाहा हुनेवाला छ। त्यहाँ चाहिँ अब खुसियाली मनाउनको लागि घोषणा गरिन्छ कि केही खुसीको कुरा हो र सबैजनाले यो कुरा थाहा सुन्छन् र पक्कै पनि केही भयो होला भनेर सबैजनाले आइडिया लिन्छन्। जस्तो राजमाता, राजाको आमा अनि सिया सबैजनाले। अनि रानी चाहिँ एकदम धेरै दुखी हुन्छ। अब यो सिचुएसनमा के गर्ने भन्ने उसलाई आइडिया नै हुँदैन। राजमाताले पनि रानी केही खुसीको खबर हो भनेर थाहा पाउँछन् र पछि चाहिँ उसको सेविकाले चाहिँ रानी प्रेग्नेन्ट छ भनेर खबर पुर्याइदिन्छ। त्यसपछि उता सियाहरूले पनि थाहा पाउँछन्। त्यहाँ म राजमहलमा चाहिँ अब यसो घोषणा जस्तै गरिन्छ कि खुसीको कुरा हो भनेर र सबैलाई के के चाहिँ खुसीको कुरा हो भनेर आइडिया त हुँदैन, तर सबैले चाहिँ अब थाहा पाउँछन्। त्यसपछि राजाले रानीको मुड ठिक गर्नको लागि चाहिँ के गर्न सकिन्छ भनेर आफ्नो साथीहरूसँग डिस्कस गर्न थाल्छन् र त्यसको लागि चाहिँ उनले आफ्नो साथीको हेल्प लिन्छन्। र यता राजाको आमालाई पनि थाहा हुन्छ कि केही खुसीको कुरा, रानी प्रेग्नेन्ट छ भन्ने कुरा चाहिँ। तर यहाँ चाहिँ अब धेरैजना खुसी त पक्कै हुँदैनन्। सियाले पनि यो कुराको आइडिया हुन्छ र अब सिया चाहिँ बिस्तारै बिस्तारै साइड लागेको जस्तो देखाइरहेको छ। सेकेन्ड लिड हो, त्यही हो। अनि यहाँ चाहिँ राजाले आफ्नो जुन टिम छ त्यो टिमसँग चाहिँ अब रानीको मुड ठिक गर्नलाई चाहिँ के गर्ने भनेर डिस्कस गर्नलाई आफ्नो साथीहरू बोलाउँछन्। र त्यसपछि त्यहाँ चाहिँ अनि जुन रानी एउटा सबसे कमेडी एक्टर अनि उसले चाहिँ अनेकौँ अतरङ्गी आइडियाहरू दिइरहेको हुन्छ, जो सुनेर राजालाई झन् धेरै रिस उठ्छ र उसले चाहिँ प्रत्येक पटक एकदम अचम्म अचम्मको आइडिया दिइरहेको हुन्छ रानीको मुड ठिक गर्नको लागि र जुन कुराले चाहिँ कति पनि फरकै पर्दैन र रानी ठिक हुने पनि कुरा भएन। अनि यो सब सुनेर रानी उसले राजालाई झन् धेरै रिस उठ्छ र रानीलाई तिमीहरूलाई भन्दा बढी त मैले चिनेको छु भनेपछि मैले रानीलाई खुसी पार्नलाई तिमीहरूसँग आइडिया लिन जरुरी नै छैन, म आफै रानीलाई खुसी कसरी बनाउन सक्छु भनेर कोसिस गर्छु र म आफै आइडिया लिन्छु भनेर भन्छन्। राजमाता र राजाको आमा चाहिँ रानीलाई बधाई दिनको लागि र रानीलाई भेट्नको लागि रानी बस्ने ठाउँमा आउँछन् र त्यसपछि उनीहरूले चाहिँ एकदम in a good way हुन्छ नि, गुड म्यानरमा, उनीहरूको मनमा के छ थाहा छैन तर एकदम सो अफ गरेर अनि रानीलाई रेस्ट गर्ने अनि आफ्नो ख्याल राख्ने भन्छन्। र रानीले पनि म चाहिँ अनि यहाँ तपाईँहरूलाई पर्सनली आएर नै यो न्युज चाहिँ दिन चाहन्थेँ, तर अब मेरो हालत अलिक खराब थियो, मलाई एकदम डिजी फिल भइरहेको छ, त्यही कारणले चाहिँ अनि आउन सकिनँ भनेर भन्दा चाहिँ उनीहरूले ठिकै छ, तिमी आफ्नो ख्याल राख भनेर यहाँबाट निस्किन्छन्। अनि अब रानी चाहिँ अब आफ्नो आमा बन्ने उमा भएको कारणले चाहिँ अब उसलाई चाहिँ ट्रेनिङ दिइन्छ रोयल बेबीलाई कसरी हुर्काउने भनेर, उसलाई चाहिँ अब आफ्नो ख्याल कसरी राख्नु पऱ्यो ताकि रोयल बेबी पनि खुसी रहोस्। रोयल बेबी भनेको अब जन्मिने बच्चालाई नर्मली राजाको घरमा रोयल बेबी भन्छ, अब राजकुमार भएको कारणले। अनि रानीले चाहिँ अब चाहँदा नचाहँदै पनि अब त्यहाँ चाहिँ अनि अनेकौँहरू गराइन्छ, रानीलाई अनि ट्रेनिङ दिइन्छ, उसले चाहिँ आफ्नो हरकतमा कन्ट्रोल गर्नु पर्यो, एकदम manner in a good manner रहनु पर्यो, सबै कुरा ठिक गर्नु पर्यो भनेर। र लेडी जोई आएर चाहिँ अनि उसलाई चाहिँ अनि हरेक ट्रेनिङ दिन्छन् र उनले चाहिँ अनि अब रानीको लागि धेरै कुरा गरिरहेको हुन्छन् र उसको दुईजना सेविका मिलेर रानीलाई चाहिँ अनि कम्फर्ट बनाउने, रानीलाई ह्याप्पी बनाउने हरेक कोसिसहरू गर्छन्। अनि राजाले चाहिँ रानीलाई आफ्नो रोयल भिलामा लानको लागि आएको रानीलाई रिक्वेस्ट गर्छन् जानको लागि र रोयल भिलामा चाहिँ अब सबै कुरा एभाइलेबल छ। अनि रानी चाहिँ राजासँग रोयल भिलामा जान्छ। उसको सेवकहरूले चाहिँ अनि यस्तो अवस्थामा घोडसवारी गर्नु हुँदैन भन्दा पनि रानीसँग म छु, तिमीहरूले टेन्सन नलिऊ भनेर राजाले रानीलाई आफ्नो रोयल भिलामा लग्छन् र रोयल तबसम्म पनि रानीको मुड एकदम खराब हुन्छ। अनि तिम्रो मुड चाहिँ किन खराब छ भनेर राजाले सोद्धा चाहिँ ऊ अब आफ्नो कुरा त भन्न सक्दैन, तर पनि अनि केही भन्दैन। पछि चाहिँ अनि उसलाई चाहिँ अनि राजासँग कुरा गर्दै गइरहेको हुन्छ। यतिखेर यो कुरा आइडिया हुन्छ कि अब रोयल बेबी भनेपछि त अब प्रिन्स भएपछि त अनि ऊ त अब राजमाता सरह आउने भयो पछि र सारा स्टेटको पावर उसँग आउने भयो। अनि यो कुराले चाहिँ अचानक उस एकदम धेरै खुसी हुन्छ र उसले चाहिँ अनि यो कुराले गर्दा चाहिँ उसको प्रेग्नेन्ट भएको न्युज जुन चाहिँ अहिलेसम्म जुन दुःख मनाइरहेको थियो त्यो कुरा चाहिँ चटक्कै बिर्सिन्छ र उसले राजा अनि त्यहाँबाट अब हामी फर्केर जाऊँ, अब म हरेक ट्रेनिङ लिन्छु जुन आमाले लिनुपर्ने हो, अब तिमीहरूले टेन्सन नलेऊ भनेर त्यहाँबाट अनि सबैलाई जान लगाउँछ, जाऊँ भनेर। अनि राजाले चाहिँ यो सोध्छ कि म रानीको बारेमा जति डिक्सनरी लिए पनि हरेक दिन नयाँ चिज भेट्छु र रानीको मुड कतिखेर के हुन्छ भन्ने पनि पत्तै हुँदैन भनेर भन्छन्। तर राजा यो कुरामा खुसी छन् कि रानीको मुड चाहिँ ठिक भयो। अनि साँझ चाहिँ रानी सुतिरहेको समयमा चाहिँ राजा आउँछन् र त्यतिखेर चाहिँ रानीले आफ्नो छोराको बारेमा धेरै कुरा छोराछोरी जो हुन्छ बारेमा धेरै कुरा लेखेको हुन्छ, कसरी तिमी रहनुपर्छ, के गर्नुपर्छ भनेर। अनि यो सब राजाले पढ्छन् र राजा चाहिँ जस्ट स्माइल गरेर त्यो बुकलाई चाहिँ बन्द गर्छन्। र त्यहाँ चाहिँ राजा र रानीको बिचमा चाहिँ एउटा अनौठो बोन्डिङ बनिसकेको छ। यो कुरा चाहिँ अब देख्न सकिन्छ। यिनीहरू एकअर्कालाई मन पराउँदैनन्, तर अब हिस्टोरिकल ड्रामा यस्तै नै कन्फ्युजिङ नै हुन्छ अलरेडी। अनि त्यहाँबाट ऊ चाहिँ राजा चाहिँ अब रानीलाई त्यहाँ कपडा ओढाइदिएर त्यहाँबाट अनि निस्किन्छ र रानी चाहिँ त्यहाँ आराम गरिरहेको हुन्छ, सुतिरहेको हुन्छ। अनि यहाँ चाहिँ सियाले अनि राजाको आमालाई चाहिँ अबदेखि तपाईँले मलाई कहिले पनि म्यानिपुलेट गर्ने कोसिस नगर्नु, मलाई भट्काउने कोसिस नगर्नु, म आफ्नो डिसिजन आफै लिन सक्छु भनेर अनि भन्छ। र रानी राजाको आमालाई चाहिँ यो कुरा एकदम रिस उठ्छ र त्यो सब मैले तँलाई रानी बनाउनको लागि गरेको थिएँ भन्दा अबदेखि मलाई कहिले पनि यो कुरा नगर्नु होला भनेर त्यहाँबाट। अनि यता सियाले राजासँग पनि हामीसँग जे पनि थियो त्यो कुरा पहिला थियो, मलाई थाहा छ, अहिले तपाईँले मलाई माया गर्नुहुन्न, म त यो भिलामा यो प्यालेसमा अट्केको छु, एउटा जुन पोस्टमा आएको थिएँ त्यहाँबाट न अगाडि बढ्न सकेँ न त पछाडि जान सकेँ, म त कुनै पनि गर्न सकेको छैन, मलाई थाहा छ तपाईँले रानीलाई माया गर्नुहुन्छ, मलाई माया गर्नुहुन्न भनेर एकदम सर्ट एन्ड सटिक कुरा गर्छ। र यो कुरा चाहिँ यो चाहिँ एकदम सकिङ थियो यो ड्रामामा। अनि त्यसपछि राजालाई यो कुरा सुनेर अचम्म लाग्छ, सायद उसलाई नराम्रो पनि लाग्न सक्छ, उनीहरू सानैदेखि सँगै हुर्केका थिए र राजाको हरेक सुख दुःखमा चाहिँ सबसे अगाडि चाहिँ सिया नै थिए, त्यो कारणले राजा चाहिँ सक्ड हुन्छन् र यो सिया चाहिँ त्यही भनेर त्यहाँबाट निस्किन्छ। महलमा चाहिँ राजमाता अनि यिनीहरूको जुन रानी र राजाको एगेन्स्ट टिम थियो उनीहरूले चाहिँ यो भ्रम फैलाइदिन्छन् कि रानीको पेटमा जो बच्चा छ त्यो राजाको होइन, त्यो रानीकै दाइको हो, रानीको दाइसँग इलिगल सम्बन्ध थियो, अब अनैतिक सम्बन्ध भन्छ नि, अनि र यस बच्चा चाहिँ उसको भनेर फैलाइदिन्छ। र त्यो कारणले चाहिँ अनि राजालाई पनि थाहा हुन्छ। पछि चाहिँ अनि रानीको दाइले अनि मलाई थाहा यो सब भएको छ र यो सब कारणले चाहिँ अनि रानीलाई र उसको पछि जन्मिने बच्चालाई एकदम धेरै असर गर्छ भन्छ। अनि राजाले चाहिँ यो सब कुरा म ठिक गर्छु, तैँले टेन्सन नले भनेर भन्दा चाहिँ अनि तैँले केही कुरा ठिक गर्न सक्दैनस् यहाँ बसेर, रानीको क्यारेक्टर खराब बनेको छ, यो सब यिनीहरूले गरेका हुन्, मलाई थाहा छ भनेर भन्छ। र पछि चाहिँ अनि यो कुरा ठिक गर्नु छ भने जसले चाहिँ यो कुरा सुरु गरेको थियो त्यहीँ गएर उनीहरूलाई पनिसमेन्ट दिनुपर्छ भन्छ। र राजाले चाहिँ त्यो कुरा नमान्दा चाहिँ यदि तँलाई के लाग्छ अहिले यहाँ एक दुईजनालाई सजाय दिँदैमा त्यो कुरा रोकिने होइन, पछि चाहिँ रानीको आफ्नै घरका आफ्नो बुवा अनि उसको पट्टिकोले पनि आफ्नो इज्जतको लागि रानीलाई त मार्छन् मार्छन्, उसको बच्चालाई पनि मार्छन्, यो कुरा चाहिँ तैँले उहीँ गएर जहाँबाट सुरु भएको त्यहीँबाट इन्ड गर्न पर्छ भनेर भन्छ। र त्यसपछि राजालाई अब यो कुरा चाहिँ अचम्म लाग्छ अब, अनि उसले चाहिँ अब आफ्नो बच्चा र रानीलाई केही हुन नदिनको लागि चाहिँ त्यहाँबाट जाने निर्णय गर्छ, सब कुरा ठिक गर्नको लागि जहाँ यो कुरा सुरु भएको थियो त्यहीँ। र यहाँ चाहिँ अनि राजा चाहिँ रानीलाई भेट्न आउँछ र रानीको लागि चाहिँ केही लेखेर त्यहाँ छोडेर अनि त्यहाँबाट निस्किन्छ। र रानीले चाहिँ अनि राजालाई भोलिपल्ट बिहान उठ्दा चाहिँ अनि राजालाई देख्दैन र त्यो सब कुरा देख्छ। त्यसपछि रानी राजालाई रोक्नलाई जान्छ तर राजाहरू त्यहाँबाट निस्किसकेको हुन्छन्। अनि यता राजाको जुन सधैँ साथमा भइरहने उसले पनि यो सब उनीहरूको साजिस हो अनि रानी ठिक मान्छे होइन भन्दा चाहिँ राजाले एउटा त्यसलाई नै थर्काउँछ, गाली गर्छ र अब यो सब कुरा मैले मात्रै ठिक गर्न सक्छु र म जान्छु, म आफ्नो बच्चा र आफ्नो रानीको लागि जे पनि गर्न सक्छु र यो सब कुरा सही गर्नु पनि मैले नै पर्छ भनेर त्यहाँबाट निस्किन्छन्। त्यसपछि जङ्गलमा चाहिँ अनि जङ्गलमा गइरहेको समयमा राजा र अनि रानीको दाइको सर्ट फाइट हुन्छ। र यहाँ चाहिँ अब यति कुरा कन्फ्युज छु कि म रानीको दाइ चाहिँ अनि भिलेन हो कि हिरो भनेर, किनकि भिलेन जस्तो पनि लागिरहेको छ, हिरो त पक्कै होइन अब, किनकि योभन्दा पछिको एपिसोड झन् खतरा भएको छ। र यो ड्रामाले चाहिँ एउटा कुरा बुझायो कि एपिसोड 16सम्म राम्रो भएको ड्रामा अहिलेसम्म एउटा बोरिङ नभएको, त्यसपछि चाहिँ 20 पुग्ने बेलासम्म यसले नरुवाएरै छाड्छ अडियन्सलाई। र यसको एपिसोड 16को रेटिङ अहिलेसम्म कोरियन ड्रामा हिस्ट्रीकै सबसे हाइएस्ट रेटिङ थियो र मेरो अनुसार चाहिँ एपिसोड 17को रेटिङ सबसे हाइएस्ट हुनुपर्छ, किनकि यसमा जुन ट्विस्ट एन्ड टर्न छ नि, सुरुदेखि अन्तिमसम्म एपिसोड बोर एकचोटि पनि फिल हुँदैन र एकदम इन्ट्रेस्टिङ छ। Let's see, पुरानो हिस्टोरिकल, पहिलाको हिस्टोरिकल ड्रामाहरू इम्प्रेस कि अवारङ अनि मुन लभर्स यिनीहरू जस्तै स्याड इन्डिङ दिन्छ कि यसले हल्का ह्याप्पी इन्डिङ दिन्छ, अब त्यो त पछि नै थाहा होला। र त साथीहरू, तपाईँहरूलाई हाम्रो च्यानल मनपर्छ र हाम्रो च्यानलको भिडियोहरू राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र यसको अघिल्लो पार्टहरू चाहिँ हाम्रो च्यानलमा अलरेडी अपलोड गरिसकेको छ, त्यहाँ गएर हेर्नुहोला। र thank you so much for watching our video.